हेलो, गुड मर्निङ, नमस्कार, जय गोरख, जय हरि, जय हिन्द, तगडा रहो सबै। अच्छा, आज मलाई एउटा नयाँ केस आछ। त्यो चाहिँ एकजना दाजुको, एकजना दाई भनौँ, उहाँले चाहिँ 14 साल 5 महिना 3 दिन उहाँले चाहिँ डिएससीमा सर्भिस गर्नुभएको रहेछ। उहाँ चाहिँ नायकमा 19 साल 2 महिना 3 दिन नोकरी गरेर आउनुभयो इन्डियन आर्मीबाट। त्यसपछि फेरि डिएससीमा जानुभयो। डिएससीमा उहाँको 15 साल पुगेन, 14 साल 5 महिना 3 दिन उहाँको नोकरी भयो डिएससीमा। र चुपचाप बिल्कुल, अब किनकि 15 साल भयो भए त पेन्सन पाइन्थ्यो, नत्र त यो पक्कै पेन्सन पाइन्न भनेर अब चुपचाप लाएर बस्नुभयो रहेछ। तर इन्डिया जति पनि अगर इन्डियन हुन्थ्यो भने त उहाँहरूको इन्डियामा अलिकति जागरुकता छ, त्यहाँ चाहिँ केसहरू लड्ने, कसरी चाहिँ केस फाइल गर्ने हो, कहाँ गएर गर्ने हो भन्ने त्यो इन्डियामा अलिकति धेरै मान्छेहरू अलिकति जागरुक छ। अब त्यो यहाँ पनि भएन। र इंडिया के लोग तो काफ़ी मतलब जागरूक है, वो मतलब छोटे मोटे केस फटाफट फाइल कर देते। लेकिन कताबाट उहाँले मेरो चाहिँ भिडियो हेर्नुभयो या उहाँसम्म कसैले चाहिँ बताइदिनु भयो होला र मलाई भन्नुभयो, मेरो पनि मैले डिएससीमा 14 साल समथिङ नोकरी गरेको छु, मैले के मतलब के हो कसो हो भन्दाखेरि मसित डल्लै उहाँले पुरै सिस्टम लिएर आउनुभयो। पुरै यहाँ उहाँको डिएससीको यो छ फाइल टोटली, अनि यहाँ डिस्चार्ज बुक पनि यहीँ छोडेर जानुभएको छ उहाँले। र उहाँको यो के अरे डिफेन्स सेक्युरिटी कोरको उहाँको यो डिस्चार्ज यो बुकै हो, एउटा सर्भिस पार्टिकुलर भनौँ, यो पुरा दिएर यहाँ जानुभएको छ। र पुरा हामीले क्यालकुलेट गर्दाखेरि 14 साल 5 महिना 3 दिन उहाँको चाहिँ डिएससीमा सर्भिस भएको छ। उहाँले अलरेडी 31 जिआरको हुनुहुन्छ, उहाँले अलरेडी पेन्सन पाइरहनु भएको छ उतापट्टि रेगुलर आर्मीपट्टि। र यो डिएससीको बारेमा फेरि उहाँले के हो कसो हो, ल मलाई मद्दत गर्नु पर्यो भाइ भनेर आउँदाखेरि अब सेवा नै धर्म हो होइन, कसैको केही मद्दत गर्दाखेरि केही हुन्छ भने उहाँलाई यति धेरै ठुलो बेनिफिट हुन्छ भने त किन नगर्ने हामी होइन भनेर फेरि यो केस चाहिँ लड्नुको लागि म चाहिँ एकदमै तयार भएको छु नै। यो सबै मैले चाहिँ पुटअप गरेँ, सबै उहाँको जो service particular regular army, service particular defence service corps सबै उहाँको चाहिँ बनाएर उहाँको जति पनि डकुमेन्टलाई मैले चाहिँ स्क्यान गरेर उहाँ पठाइदिइसकेँ। ATF army armed forces tribunal Lucknow बेन्चमा उहाँको जो एडभोकेट साहब हुनुहुन्छ, कर्नल साहब, उहाँसित पनि मेरो पर्सनली बात भयो। साहब यस्तो यस्तो छ प्रब्लम, के हो कसो भन्दाखेरि अभियसली 14 सालभन्दा माथि छ भने त त्यसमा कोही टेन्सन छैन, हामी चाहिँ त्यो पेन्सन पाउनुको लागि भनेर भन्नुभयो। त्यसपछि मैले टोटली डकुमेन्टहरू पठाइदिएँ। अब उहाँको सिर्फ एउटा सिग्नेचर गर्न जाने, उहाँ टोटली डकुमेन्ट रेडी हुनु लागिसक्यो र उहाँ सिर्फ एउटा सिग्नेचर, आफ्नो सिग्नेचर गर्नुको लागि मात्रै जानुहुन्छ उहाँ। र त्यस्तो भयो यहाँ फर्स्ट मेरो आफ्नो, मैले पनि आफूलाई अलिकति कसरी हो के हो भन्ने कुरा टोटल मलाई पनि थाहा लागिरहेको छ अहिले कि कसरी के गर्ने। अगर तपाईँहरूको आसपास या तपाईँ कोही पनि अगर त्यस्तो 13.5 सालभन्दा माथि माथि अगर डिएससीमा सर्भिस गर्नुभयो र तपाईँलाई लाग्छ कि होइन अब हामीलाई त पेन्सन पाएन भनेर आएर बस्नुभएछ भने अभियसली तपाईँको लागि यो चाहिँ एकदमै जरुरी खबर हो। आउनुहोस् होइन, मलाई अगर कन्ट्याक्ट गर्नुहोस्, नभएर डाइरेक्ट तपाईँ लखनऊ बेन्चमा गएर तपाईँले आफ्नो जो केस फाइल गर्नुहोस् होइन, त्यहाँ तपाईँको साहबहरू एडभोकेटहरू तपाईँलाई त्यहाँ भेट्छ। नभएर मसित परामर्श लिनुहोस्, म तपाईँको लागि 24/7 तपाईँको हेल्प गर्नुको लागि म तयार छु। अगर तपाईँलाई त्यति धेरै सुविधा पाउँछ भने र तपाईँलाई त्यति धेरै पेन्सन पाउँछ भने।
मैले उहाँको जो डकुमेन्ट छ रात दिन लगाएर उहाँको सर्भिस पार्टिकुलर दुइटै, उहाँको totally biodata service particular totally बनाएर टोटली उहाँको पुरा डकुमेन्टलाई स्क्यान गरेर मैले मेलमा पठाइदिइसकेँ। र खुसी लाग्छ कसैको यस्तो कामहरू आउँदाखेरि, वाह होइन, मेरो युट्युब हेरेर, मेरो भिडियो हेरेर जो मैले नेपालका मान्छेलाई पनि, जो अननोन पर्सन्स नेपालको जति पनि पेन्सनर हुनुहुन्छ उहाँलाई या जुन पनि विभागको हुनुहुन्छ उहाँलाई मैले अलिकति जागरुक गर्ने कोसिस गरिरहेको छु। उहाँलाई मैले एउटा नलेज दिने कोसिस गरिरहेको छु, यस्तो हुन्छ है, यस्तो गर्नुहोस् है भनेर उहाँलाई एउटा सानो शिक्षा दिने कोसिस गरिरहेको छु। मलाई आफूलाई खुसी पनि महसुस भइरहेछ र कन्फर्म हो त्यो। अगर तपाईँले 13.5 साल, 14 साल, 14 साल समथिङ सर्भिस गरेर अब चाहिँ यो त रेगुलर हालतमा त्यो त जबसम्म 15 साल पुग्दैन तपाईँलाई, अगर 15 साल पुगेपछि त तपाईँलाई फेरि यो केस गर्नै किन पर्थ्यो होइन, तपाईँको पेन्सन पाइहाल्थ्यो तपाईँलाई। तर त्यही पेन्सन नपाएको खण्डमा तपाईँले यत्रो साल सर्भिस गर्नुभयो र पनि अलिकति पुगेन, के कारणले पुगेन, उहाँ जो वकिलहरू हुनुहुन्छ उहाँले सबै सिस्टमहरू कुन भारतको कुन संविधानले या आर्मी एक्टको कुन संविधानले कति साल कति दिनसम्मको लागि सम्म पेन्सन दिन मिल्ने भनेर भनेको छ त, आर्मी एक्टमा के छ भनेर सबै चाहिँ फाइल उहाँले चाहिँ पल्टाउनुहुन्छ। उहाँले त्यो केसहरू गरेर फेरि दोबारा उहाँलाई चाहिँ पेन्सन पक्कै पाउँछ। अभियसली मैले उहाँलाई भने तपाईँको कमसेकम हिसाब गर्दाखेरि 10 साल भयो उहाँ चाहिँ यो डिएससीबाट रिटायर आएको र उहाँको सबै डकुमेन्ट हेर्दाखेरि पनि सबै उहाँ सेफ वान हुनुहुँदो रहेछ। उहाँ आफ्नो ड्युटी मतलब सिभिलमा आएर पनि उहाँ चाहिँ फिट छ, फिट फर सिभिल ड्युटी भनेर उहाँको लेखिरहेछ। उहाँको क्यारेक्टर पनि एक्जाम्पलरी छ। साथै उहाँले जति पनि कज अफ रिटायरमेन्ट उहाँको नि राम्रो छ सेन्टेन्स कि उहाँ 57 सालको एज आफ्नो पुरा गरेर आउनुभएको भन्ने त्यो कज अफ रिटायरमेन्टमा त्यो छ। भनेपछि उहाँको सब नर्मल छ। मैले भने तपाईँ उहाँको हिसाब गर्दाखेरि कमसेकम 50 लाख रुपियाँ तपाईँले चाहिँ पाउनुहुन्छ भनेर मैले उहाँलाई बताइदिएँ र म सबैको केस उहाँको टेकअप गरिदिइसकेको थिएँ। योभन्दा पहिला पनि हजुरलाई मैले भिडियोमा देखाइसकेँ, एकजना लगभग 87 वर्षको बुवा आउनुभएको थियो। उहाँको पनि सबै डकुमेन्ट हेर्दाखेरि उहाँले I think 13 साल 8 महिनाको उहाँको सर्भिस थियो। उहाँले पनि पाउने कन्फर्म भइगएको छ। र उहाँको त मैले भनेको थिएँ बुवाको 29 साल भयो रहेछ नपाएको पेन्सन, तपाईँले 1 करोड पाउनुहुन्छ, तपाईँ पैसा बोक्नै नसक्ने पैसा तपाईँले पाउनुहुन्छ भनेर उहाँको बताएको थिएँ। उहाँ अभियसली त्यति उहाँको बन्छ, त्यो लगभग 29 सालको उहाँको पेन्सन पेन्डिङ छ। उहाँको सम्पूर्ण भइसकेको छ। उहाँको त अलरेडी जो आर्म फोर्सेस ट्रिब्युनलमा उहाँको केस टेकअप भएर उहाँ फाइनलाइज भइसकेको केस हो र यो केस अहिले हामीले चाहिँ फाइल गरिसक्यौँ, मैले पठाइसकेँ। उहाँको डकुमेन्टेसन रेडी भइरहेछ। जब उहाँको सिग्नेचरको जरुर पर्छ त मलाई कर्नल साहबले भन्नुहुन्छ कि म सबै फाइल डकुमेन्ट रेडी गरेर तपाईँलाई मैले साइन मात्रै गरेर बोलाउँछु, किन तपाईँ आउने जाने गर्ने, मलाई टोटल्ली डकुमेन्ट मेलमा पठाइदिनु भनेर मैले चाहिँ मेलमा पठाइदिएँ। र अगर तपाईँहरूको पनि त्यस्तो छ, कोही धेरै होला होइन, अनगिन्ती मान्छे छ जो रिटायर आउनुभयो, रिटायर आएपछि 1-2 साल रेस्ट गर्नुभयो, रेस्ट गरेर 2-3 साल रेस्ट गरेर तपाईँ डिएससीमा फेरि जानुभयो। त्यति बेला डिएससीमा जाँदाखेरि तपाईँको यतातिर फेरि डिएससीको तर्फ पेन्सन खाने तपाईँको सर्भिस भएन। तपाईँ कसैको 13.5 साल, 14 साल, 14.5 सालमा अड्किएका मान्छे हजुरहरू धेरै हुनुहुन्छ होला। त्यस्तो हुनुहुन्छ भने कन्ट्याक्ट गर्नुहोस् है, मैले तपाईँलाई बाटो देखाइदिन्छु। तपाईँको सेवा गर्ने मौका दिनुभयो भने म अभियसली आफूलाई एकदमै ह्याप्पी फिल गर्नेछु। र यो छ अहिले म यसको केस, मैले यसको बारेमा कहाँ कहाँ यो केस के के प्रोसेस के भइरहेको छ, यसको कन्डिसन के छ भनेर म तपाईँलाई अपडेट गराइरहनेछु। यो मात्रै होइन, मेरो भ्लगमा तपाईँले धेरै किसिमका यस्ता केसहरू, यस्ता किसिमको धेरै किसिमका मेरा खबरहरू तपाईँले पाउन सक्नुहुनेछ र हेर्दै गर्नुहोला होइन, सेयर गर्नुहोस्।
ताकि सबै जति पनि बुढोहरू हुनुहुन्छ, बाजेहरू हुनुहुन्छ भनौँ न, कोही बिचरा जो अब पहिला डिएससीमा गरेर अहिले अब होइन मैले 14 साल गरेको मैले पाइनँ, अब सर्भिस दिएन इन्डिया गभर्मेन्टले, 15 साल गरेको पाउँथेँ तर 14 साल मात्रै भयो, मेरो 1 साल पुगेन बाबु भन्दै तपाईँसित अगर कहीँ लरबरिनु भएछ या गफ गरिरहनु भएछ भने त्यो न्युज, यो न्युज पक्कै तपाईँको लागि हो र उहाँको लागि हो, उहाँसम्म पुऱ्याइदिनुहोस् है। सबैले सेयर गरिदिनु आफ्नो छरछिमेकमा, दाहिने बाएँ जति पनि तपाईँको टोलमा कहीँ तपाईँको होइन गाउँमा कतै पनि त्यस्ता खालका हुनुहुन्छ भने सहयोग गर्नुहोस् होइन। त्यो हुनसक्छ तपाईँले सहयोग गर्नुहोस्, नभए यस्तो यस्तो छ है, यस्तो यस्तो पाउने रहेछ, यस्तो यस्तो भनेछन् भनेर उहाँको सबै डकुमेन्ट, अगर उहाँको डिस्चार्ज बुक, पुरानो रेगुलर आर्मीको डिस्चार्ज बुक हुनु पऱ्यो र उहाँको जति पनि यो डिएससीबाट रिटायरमेन्ट हुँदाखेरि जो उहाँको डिएससीबाट निस्किँदाखेरि हो जो service particular like discharge book नै उहाँको पनि सेकेन्ड डिस्चार्ज बुक र उहाँले कति सर्भिस गर्नु छ, अगाडि कति सर्भिस गर्नु छ, पछाडि कति सर्भिस गर्नु छ, त्यस दुईवटा सर्भिसलाई एकोभलेट गरेर त्यो चाहिँ त्यसरी चाहिँ उहाँहरूले निकाल्नुहुन्छ रे भन्ने सुनेको छु मैले। र हेर्दै गर्नुहोस् के हुन्छ। र अगर तपाईँकोमा पक्कै त्यस्ता खालका छन् भने पक्कै जरुर खबर गर्नुहोला। ओके, सबैलाई जय गोरख, जय हरि, नमस्कार।